यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। म सरोज मैकेल। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी स्थापनाको चौथो वर्ष र समाजवादी पत्रकार सङ्गठन स्थापनाको पनि चौथै वर्षको आजको सन्दर्भमा हामी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी काभ्रे जिल्ला कमिटीका अध्यक्ष एवं पूर्व मन्त्री आदरणीय वसुन्धरा हुमागाईसँग एउटा संवादको थालनी गर्न लागिरहेका छौँ। आजको हाम्रो वसुन्धरा हुमागाईज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद सरोजजी।
हामी यो पार्टी स्थापना दिवस र हाम्रो पत्रकार सङ्गठनको स्थापना दिवसको पेरिफेरीमा रहेर यहाँसँग आज अन्तर्संवाद गर्न गइरहेका छौँ। यो सन्दर्भमा आजसम्म पार्टी यहाँ आइपुग्दा, पार्टी अन्तर्गतका अन्य जनसङ्गठनहरू यो दिनसम्म आइपुग्दाखेरि राष्ट्रिय राजनीतिमा र सामाजिक जनजीवनमा यो पार्टीको औचित्य, स्थापनाको औचित्य चाहिँ कसरी प्रमाणित भयो भन्ने तपाईँलाई लाग्छ?
सर्वप्रथम हाम्रो पार्टी स्थापना भएको 3 वर्ष पुरा भएर 4 वर्षमा अहिले प्रवेश गर्दैछ। 10 गते 9 गते भाद्र 79 साल भाद्र 9 गते नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीको हामीले नेकपा एमालेबाट विद्रोह गरेर नयाँ पार्टी स्थापना गऱ्यौँ। हामीले यो विद्रोह गर्नुको प्रमुख कारण भनेको हामीले प्राप्त गरेका उपलब्धिहरू, सङ्घीय लोकतान्त्रिक गणतन्त्र र नागरिकहरूका हक अधिकारहरू स्थापित गर्ने सन्दर्भमा यसलाई ठिक ढङ्गले परिचालित नगर्ने र चाहिँ पार्टी जुन यो देशलाई एउटा अप्ठ्यारो स्थितिमा लैजाने काम हो र हामीले त्यसका बारेमा प्रतिवाद गर्न र यो पार्टीबाट विद्रोह गऱ्यौँ र पार्टीभित्रको आन्तरिक लोकतन्त्रलाई चाहिँ जुन कमजोर बनाएर आफ्नो एकाधिकार बनाउन खोज्नुभयो, त्यसपछि प्राप्त उपलब्धिहरूको रक्षा गर्ने कुरा सन्दर्भमा हामीले विद्रोह गऱ्यौँ र आजका दिनसम्म हामीले क्रमशः हामी त्यसभन्दा पछाडि स्थानीय तहको निर्वाचन, सङ्घ प्रदेशको निर्वाचन पनि हामीले बेहोर्यौँ र हाम्रो पार्टीले महाधिवेशन पनि सम्पन्न गरेको छ। र यसै सन्दर्भमा जुन पार्टीका गतिविधिहरूलाई हामीले चाहिँ निरन्तर रूपमा तलसम्म जनताको पक्षमा लैजाने काम गरेका छौँ। हामीले सुशासन, रोजगारी र जुन यो देशमा चाहिँ व्याप्त भ्रष्टाचारको अन्त्यको निम्ति हामीले आवाज उठाइरहेका छौँ। हामीले पार्टीका विभिन्न गतिविधिहरू चाहिँ निरन्तर रूपमा गर्ने कामहरू गरेका छौँ। हामीले पालिका पालिकाहरूमा ज्ञापन पत्र बुझाउने काम गरेका छौँ। त्यसपछि गएर हामीले जुन जिल्ला प्रशासन कार्यालय मार्फत सरकारको ध्यान आकृष्ट गर्नको निम्ति हामीले जिल्ला प्रशासन कार्यालयमा पटक पटक ज्ञापन पत्र बुझाउने काम गरेका छौँ। यो समाज परिवर्तनको निम्ति जहाँ जहाँ जे जे चिजहरू अप्ठ्यारो छन् र व्यापक रूपमा तलदेखि माथिसम्म भएका जुन कुशासनको कुरा, भ्रष्टाचारको कुरा र जनताका जनजीविकाका सवालहरूमा हाम्रो पार्टीले जनताका आवाजहरू दिन प्रतिदिन चाहिँ हामीले चाहिँ मुखरित गर्दै हाम्रो पार्टीलाई स्थापित गर्दै जाने र जनताका समस्याहरूलाई पनि हामीले आवाज उठाउँदै जाने कुरा गरेका छौँ। र संविधानमा व्यवस्था भएअनुसार समाजवादमा हामी जानुपर्छ र हाम्रो अन्तिम यात्रा भनेको समाजवाद हो र त्यो समाजवादमा जानुपर्छ भनेर हामीले पार्टीले आफ्नो दस्तावेजमा स्पष्ट रूपमा हामीले त्यो व्यवस्था गर्ने काम चाहिँ महाधिवेशनबाट पारित गरेका छौँ। त्यसकारण अब एउटा मात्रै विकल्प हो, अब हामी समाजवाद बाहेक अरू अवस्थामा जान सक्दैनौँ। यदि समाजवादमा हामी गएनौँ भने वास्तविक हामीले प्राप्त गरेको उपलब्धिको रक्षा हुने पनि सम्भावना कम छ र जनताले दिन प्रतिदिन जुन सरकारप्रति जुन जे आशा भरोसा गर्नुभएको थियो र हामीले धेरै चिजहरू परिवर्तन भयो, तर मान्छेको जीवनस्तर परिवर्तन गर्ने कुरामा ठिक ढङ्गले काम गर्न सकेनौँ। ठिक दलहरू विशेष गरी काङ्ग्रेस र एमालेप्रति जनताहरू चाहिँ वितृष्णा फैलिरहेको अवस्था छ। धेरै चिजहरू पार्टीका आन्तरिक लोकतन्त्रका कुरा गर्नुहोस्, उहाँहरूले चाहिँ जुन सरकार चलाएका गतिविधिका कुरा गर्नुहोस्, सङ्घको सरकार, प्रदेशको सरकार, चाहे त्यो स्थानीय तहको सरकार होस्, जनताका जुन समस्याहरू छन् त्यसलाई सम्बोधन गर्ने कुरामा च्युत हुँदै गएको देखिन्छ। त्यसो भएको हुनाले अब हामीले सम्पूर्ण प्रगतिशील वामपन्थी विचार राख्ने जुन जनसमुदायहरू, पार्टीहरू सबैसँग एकताबद्ध ढङ्गले छरिएर रहेका कम्युनिस्टहरूलाई एकीकृत गर्दै हामीले समाजवादको यात्रा तय गरेर जनतासँग जानुपर्छ। आजको जुन प्रमुख आवश्यकता यही हो।
जिल्लाकै कन्टेक्स्टमा कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँको साङ्गठनिक अवस्था र गतिविधिका हिसाबले भन्नुपर्दाखेरि यो पार्टीको अहिलेको यो काभ्रे जिल्लाको अवस्थामा पोजिसन के हो भन्दा त यसको स्थिति कुन कुन अवस्था स्थितिमा छ यो पार्टी?
मुख्य कुरा हामीले प्राप्त गरेको अन्तिम निर्वाचनको मतलाई आधार मान्नुपर्ने हुन्छ। हामीले हाम्रो पार्टीको मतलाई जोड्ने के आधारमा हामीले जोड्छौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। अब गत सङ्घ प्रदेशको निर्वाचनको अन्तिम परिणामलाई आधार मान्ने हो भने हामीले समानुपातिकमा झन्डै 10,000 जति मत प्राप्त गरेका छौँ। यही मतलाई आधार मान्ने हो भने हामी काभ्रे जिल्लाको सन्दर्भमा हामी 5औँ नम्बरको पार्टी हुन्छौँ। अब त्यसलाई त्यो एउटा आधार मान्ने हो भने, तर स्थिति के सत्य हो भने हामीले गठबन्धन गरेर निर्वाचनमा गयौँ। हामीले प्रदेश सभावटा सङ्घ प्रदेशका 6वटा सिटहरूमध्ये एउटा मात्रै सिटमा हामीले चुनावमा लड्ने जुन अवसर प्राप्त गरेका थियौँ। काभ्रे जिल्लाको प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 को कमा हामीले हाम्रो उम्मेदवार हुनुहुन्थ्यो। बाँकी 5वटा क्षेत्रहरू जुन सङ्घीय क्षेत्र 2टा र प्रदेश सभाका 3टा निर्वाचन क्षेत्रमा हाम्रो उम्मेदवार थिएन र त्यसै सन्दर्भमा पनि हामीले प्राप्त गरेको मत 10,000 मात्रै हो। तर जुन हामीले प्रमुख पाएको धुलिखेल नगरपालिकामा त्यहाँ गठबन्धनको मर्म अनुसार जुन नेपाली काङ्ग्रेसको तर्फबाट मतदान गर्नुपर्ने थियो, तर त्यो स्थिति बनेन र नहुँदाखेरि तिनवटा ठाउँमा हामी चुनाव लड्यौँ। दुईटा, एउटा हामीले चाहिँ जुन एक ठाउँको मेयर मण्डन देउपुर नगरपालिकाको मेयर चुनाव जित्यौँ। धुलिखेलको गठबन्धनको मर्म अनुसार गठबन्धनको सहयोगी दल नेपाली काङ्ग्रेसको तर्फबाट मत प्राप्त नगरे हुनाले हामीले त्यहाँ पनि हार्यौँ। पनौती र बनेपाको सन्दर्भमा हामीले हाम्रो तर्फबाट प्रमुख उम्मेदवारहरू नेपाली काङ्ग्रेसका उम्मेदवारलाई विजय गराउन हामीले सहयोग गऱ्यौँ। 3-4 वर्षको पिरियडलाई एउटा आधार मान्ने हो भने, हेर्ने हो भने हामीले पार्टीको 13 जुनवटा पालिकाहरूमा हाम्रो पालिका कमिटी छ, जिल्ला कमिटी, जिल्ला अधिवेशन पनि हामीले भव्यतापूर्वक विधिसम्मत र एउटा वैधानिक ढङ्गबाट हामीले चाहिँ सम्पन्न गरेका छौँ र भव्य रूपमा हाम्रो उद्घाटन सत्र तपाईँहरूले धेरै साथीहरूले देखिरहनु भएको छ र भव्य रूपमा हामी चाहिँ उद्घाटन सत्रसहित चाहिँ जिल्ला अधिवेशन हामीले सम्पन्न गऱ्यौँ। र त्यसपछि अहिले हामीले पालिकाहरूको अधिवेशनमा पनि दुईटा पालिकाहरूको अधिवेशन सम्पन्न भएको छ। जिल्ला स्तरीय जनसङ्गठनहरू हामीले 23वटा जनसङ्गठनहरू निर्माण गरेका छौँ। त्यसमध्ये एउटा युवा सङ्घको अधिवेशन सम्पन्न गरेका छौँ। त्यसपछि अरू अरू जनसङ्गठनहरूको अधिवेशन पनि निरन्तर रूपमा लैजाने गर्ने र 135वटा वडाहरूमध्ये हामीले 117वटा वडामा पार्टीलाई पुर्याउन सफल भएका छौँ। हामीले विस्तार गरेका 117वटा वडाहरूमा पनि अधिवेशन गर्ने हाम्रो तयारी छ। केही वडाहरूमा अधिवेशन सम्पन्न भएको छ, भेलाहरू सम्पन्न भएको छ र यसलाई निरन्तर रूपमा पार्टीलाई व्यवस्थित ढङ्गले अगाडि बढाउने कुरामा हामी काभ्रे जिल्लाको तर्फबाट काभ्रे जिल्लाले अगाडि बढिरहेको छ।
अर्थ के अब स्वतन्त्र रूपले एक्लै चुनावमा जान सक्ने स्थिति हो त एकीकृत समाजवादीको जिल्लामा?
हामी आउँदो निर्वाचनमा 13वटा पालिकाहरूमा एक्लै चुनाव निर्वाचनमा जान्छौँ। हामीले 13वटा पालिकाका जिम्मेवार नेताहरू पार्टी जिल्ला कमिटीको बैठकबाट सर्वसम्मत रूपमा निर्णय गरेर आगामी 84 सालको स्थानीय तहको निर्वाचनमा एक्लै चुनाव लड्ने गरी तयारी गरेर अगाडि बढ्ने भनेर हामी एकदम स्पष्ट रूपमा अगाडि बढेका छौँ। र रूपमा को मान्छेको नेतृत्वमा हामी निर्वाचनमा जान्छौँ, एकजना पालिकाको प्रमुख फलानाको नेतृत्वमा जान्छौँ भनेर हामी त्यो तोकेरै अगाडि बढ्ने चाहिँ हाम्रो योजना छ। सोही अनुसार
तपाईँको अहिले पछिल्लो जवाफले चाहिँ के अब हामीले गठबन्धन गर्छौँ भन्ने कुरा चाहिँ भन्न नसक्ने अवस्थामा पुगेका हो अथवा हामी भन्न नचाहेका हौँ?
हामी सबै कुराको अन्त्य हुन्छ त भन्दैनौँ, तर हामी अहिले चाहिँ स्पष्ट रूपमा हामी एक्लै निर्वाचन प्रक्रियामा जान्छौँ।
संविधानमा नै यो मुलुकलाई चाहिँ एउटा समाजवादी व्यवस्थामा लैजानुपर्छ भन्ने कुरा उल्लेख गरिएको पृष्ठभूमिमा त्यसरी जाने प्रक्रियामा चाहिँ के कस्ता खालका बाधा व्यवधान र अन्तर्विरोधहरू छन् भन्ने कुरा के केलाउनु भएको छ तपाईँहरूले?
अब यदि साँच्चै नेपाली समाजलाई समृद्ध बनाउने हो भने राष्ट्रियताको सवालमा एउटा स्वाधीन राष्ट्र र जुन राष्ट्रप्रति हरेक ठाउँबाट हुने जुन थिचोमिचोको कुराहरू भयो, छिमेकीबाट लिपुलेक, लिम्पियाधुरा र कालापानी जस्तो नेपालको भूमि जुन चीनसँग अहिले व्यापारिक सम्झौता गरिरहेको छ र दुईटा ठुला मुलुकहरूले आफूलाई शक्तिशाली छु भन्दैमा कमजोर नेपालको भूमि र स्पष्ट रूपमा सुगौलो जुन नेपाल भारतको 1950 को जुन सन्धि छ त्यो सन्धिमा पनि स्पष्ट व्यवस्था भएको कुरा र थुप्रै प्रमाणहरूले चाहिँ जुन भारतबाट जुन बेलायतको उपनिवेशको चाहिँ त्यो जुन अन्त्य भयो त्यति बेला चाहिँ अझ नेपालका थुप्रै एक तिहाई भूमिहरू चाहिँ हामीले चाहिँ गुमाउनु परेको थियो। है आज भारतले आफ्नो नक्साभित्र राखेर जुन गलत कार्य गरिरहेको छ त्यो छिटोभन्दा छिटो कूटनैतिक ढङ्गबाट नेपालको सरकारका तर्फमा जो सत्तामा रहेका राजनीतिक दलहरू छन्, दलभन्दा बाहिर सबै सरकारभन्दा बाहिर रहेका दलहरू पनि एक ठाउँमा उभिनु आजको आवश्यकता छ। र यदि त्यो उभिएर कूटनैतिक ढङ्गले त्यसका त्यो छिटोभन्दा छिटो चाहिँ समस्याको चाहिँ निकास निकाल्नुपर्छ भन्ने मलाई लाग्छ। र यदि त्यस्तो भएन भने हामीले अन्तर्राष्ट्रिय अदालतसम्म पनि यसको न्यायको निम्ति जानुपर्छ, किनभने हाम्रो भूमिलाई गुम्न दिनु हुँदैन। यसका निम्ति सम्पूर्ण नेपालीहरू एक ठाउँमा उभिनुपर्छ र त्यो उभिनको निम्ति सबैलाई मेरो अनुरोध पनि छ, म आह्वान पनि गर्न चाहन्छु। र भारत र चीन दुईटा ठुला मुलुकहरूले एउटा चाहिँ हाम्रो नेपाल जस्तो मुलुकलाई माया गर्नुपर्छ र स्वाभिमानको हिसाबले नेपाल चाहिँ कमजोर छैन। त्यसो भएको हुनाले उहाँहरूले त समयमै विचार पुर्याएर उहाँहरूले गरेको सम्झौता छ र त्यसलाई नेपालको जमिन र नेपालको हितमा हुने गरी गर्नुपर्छ भन्ने कुरा मलाई लाग्छ। यी चिज यदि चाहिँ यो तहसम्म जानको निम्ति बाधकहरू के छन् भन्यो भने बाधकहरू अहिले के छ भने सस्तो लोकप्रियता होइन। अब अहिले क्षणिक स्वार्थका निम्ति होइन एउटा प्रचारमुखी यो पपुलिजमका नारा दिएर अगाडि बढ्ने तत्त्वहरू छ। यसरी समाजवाद आउँदैन। निर्वाचन 84 सालको निर्वाचनमा सङ्घ प्रदेशको निर्वाचन पनि, मैले अघि स्थानीय तहको निर्वाचन पनि सङ्घ प्रदेशको चुनावमा स्पष्ट रूपमा हामी एक्लै चुनाव लड्छौँ र एक्लै चुनाव लड्नुपर्छ। त्यसपछि गएर हामीले शानदार रूपमा बहुमत प्राप्त गर्नुपर्छ र समाजवादी कार्यक्रमलाई लागू गर्नुपर्छ। लागू गर्नुपर्छ। झन्डै हामीलाई 2 वर्षको समय बाँकी छ। 2 वर्षसम्म जनता कहाँ जाने, जनताका समस्याहरूलाई हामीले उठान गर्नुपर्छ र हामीले के के आधारमा चाहिँ यो समाजवादको यात्रा तय गर्न सक्छौँ र समाजवादी कार्यक्रम आइसकेपछि समाजवाद भनेको के हो भन्ने कुरा जनतालाई बुझाउन सक्नुपर्छ। शिक्षाको क्षेत्रमा के हुने, स्वास्थ्यको क्षेत्रमा के हुने, उद्योग कल कारखानाको विषयहरूमा के हुने, अनि उत्पादनको क्षेत्रमा कसरी हामीले चाहिँ वृद्धि गर्न सक्छौँ र आत्मनिर्भर के के कुरामा बनाउन सकिन्छ, यी सबै चिजहरू हामीले चाहिँ समाजवादी कार्यक्रम लागू गरिसकेपछि वास्तविक जनताले न्याय पाउँछन्। जबसम्म हामीले त्यो गर्न सक्दैनौँ, सबै व्यवस्था हामीले परिवर्तन गऱ्यौँ, अवस्था परिवर्तन गर्ने कुरामा हामीले चुक्यौँ। त्यसकारण हामीले अवस्था परिवर्तन गर्नको निम्ति अब स्वास्थ्य, खानेपानी होला, सरसफाइको कुरा, भौतिक पूर्वाधारका कुरा होला, उत्पादनको क्षेत्रको कुरा होला, वैदेशिक जुन व्यापारको कुरा होला, रोजगारीका कुराहरू होला र नेपालबाट सबै विद्यार्थीहरू पढ्न जाने यही सबै चिजहरू पढ्न पाउने व्यवस्था, नेपालको पैसा जुन हामीले विदेश पठाइरहेका छौँ र धेरै हाम्रो देशको पैसा चाहिँ अरू अरू देशमा गएर घर बनाएर बस्नको निम्ति पनि हाम्रो यहाँनिर चाहिँ पैसा त्यहाँ जान्छ। हामीले सामान्यतः रेमिटेन्स खाडी मुलुकको बाहेक अधिकांश पैसा चाहिँ हामीले चाहिँ उता पठाइरहेका छौँ। विदेश आयात होइन, निर्यात गर्ने तहमा पुग्नुपर्छ। जबसम्म त्यसरी पुग्न सक्दैनौँ तबसम्म हाम्रो देशको समृद्धि हामीले भाषण गरेर होइन, व्यवहारमा हामीले लागू गर्नुपर्छ। बाँझो जमिनहरूमा सबै ठाउँमा उत्पादन गर्ने वातावरण गराउनुपर्छ। हामीलाई कुन ठाउँमा के कुरा आवश्यकता छ त्यसको चाहिँ हामीले अध्ययन गर्नुपर्छ र भूमिको ठिक ढङ्गले सदुपयोग गर्नुपर्छ। त्यति गर्न सक्यौँ भने वास्तविक नेपाल हामी सबै हिसाबले, हामी जलस्रोतको हिसाबले धनी छौँ। हामीसँग हिमाल, पहाड, तराई जस्ता चाहिँ भूभागहरू छन्, हामीसँग थुप्रै चिजहरू छन् र यहाँ हामी सबै चिजहरू चाहिँ हामीले यहीँ उत्पादन गर्न सक्छौँ। हामी राजनीतिक नेतृत्वको दृढ सङ्कल्प आजको आवश्यकता हो। पटक पटक प्रधानमन्त्री मन्त्री बनेछ, मुख्यमन्त्री बने, तर देश र समाजको निम्ति हामीले के परिवर्तन दिन सक्यौँ? हामीले दिन सकेको जुन नागरिकको पक्षमा, जनताको पक्षमा हामीले के काम गर्यौँ, त्यो महत्त्वपूर्ण चिज हो। र आज तपाईँहरूले हेर्नुहुन्छ भने अब त पैसा हुने मात्रै चुनाव लड्न पाउने परिस्थिति निर्माण हुँदैछ। त्यसकारण जनतालाई हामीले सुसूचित गराउन सकेनौँ भने तपाईँ भन्नुहोला, जसलाई एउटा धनी वर्ग र व्यापारीहरू मात्रै अनि त्यसपछि गएर अब ठेक्का पट्टादेखि लिएर यी सबै चिजहरूमा लाग्ने मात्रै साथीहरू चाहिँ निर्वाचनमा जाने, पैसा जसले खर्च गर्न सक्छ, जसले अकुत सम्पत्ति कमाएको छ, धेरै पैसा कमाएको छ, त्यस्तो मान्छेले मात्रै चुनावमा खर्च गरेर जित्ने परिस्थिति हो भने यदि त्यसले बनाउने कानुन कस्तो बनाउँछ? किनभने त्यसले त्यही वर्गको स्वार्थको निम्ति बनाउँछ। त्यसकारण अब वास्तविक किसानको पक्षमा, वास्तविक मजदुरको पक्षमा र वास्तविक जनताको पक्षमा, वास्तविक मध्यम वर्गको पक्षमा चाहिँ आवाज उठाउने र मध्यम वर्गको तर्फबाट प्रतिनिधित्व गर्न सक्ने र तिनका आवाजहरू उठाउने र जनताको वास्तविक भइसम्मको धरातल बुझ्ने मान्छे, जहाँ जे आवश्यकता छ यी सब चिज बुझ्न सक्ने मान्छेलाई हामीले निर्वाचनमा पठाउन सक्ने नेपाली जनताहरू सचेत हुनुहुन्छ। त्यसकारण यी सबै चिजहरू बुझ्नु भएको छ र उहाँहरूलाई विश्वासमा दिनुहुन्छ। अहिले राजनैतिक दलहरूप्रति आम नागरिकहरूको वितृष्णा फैलिएको छ। यी चिजहरूको हामीले अन्त्य गर्नुपर्छ र जनतालाई विश्वास, जनताको भावनालाई विश्वासमा हामीले चाहिँ भावना विश्वास दिलाउन सक्नुपर्छ। त्यसरी दिलाउन सक्ने काम हामीबाट हुन सक्छ र त्यो काम चाहिँ नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीले गर्छ, हाम्रो पार्टीले गर्छ र हामी त्यही ढङ्गले अगाडि बढ्छौँ र आउँदो 84 सालको निर्वाचनमा बहुमत प्राप्त गर्छौँ र समाजवादी कार्यक्रमलाई लागू गरेर छाड्छौँ। यही कुरा दृढताका साथ हामी आम रूपमा नागरिक, पार्टी, पङ्क्ति सबैलाई आह्वान गरेर अगाडि बढ्छौँ। यही कुरा तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु र आग्रह पनि।
दलाल पुँजीपतिहरूको नियन्त्रणमा बैंक तथा वित्तीय संस्थाहरू पहुँचमा छ, नियन्त्रणमा छ र पुँजी पनि उनीहरूले चाहिँ तपाईँको ओगटेर राखेको स्थिति छ। 31-32 खर्ब तपाईँको ऋण लगानी भएको यो मुलुकमा तपाईँको 17 खर्बसम्म पैसा चाहिँ जम्मा जम्मी 100जना व्यक्तिले चलाइरहेको अवस्था छ भने तपाईँको 3 करोड जनसङ्ख्यामा 2 करोड 79 लाख 900जना अरू आम नागरिकले चाहिँ बाँकी तपाईँको 14 खर्ब पैसा ऋणमा चलाएको देखिन्छ। यस्तो स्थिति छ र राज्य चाहिँ बिचौलियाहरूको पक्षमा प्रस्तुत भइरहेका छन्। लोक कल्याणकारी राज्य बिना चाहिँ राज्यको चाहिँ लोक कल्याणकारी राज्यको चाहिँ एउटा कन्सेप्टलाई कार्यान्वयन गर्ने दिशातिर अग्रसर नभइकन कसरी चाहिँ तपाईँको चाहिँ व्यवस्था समाजवादी व्यवस्थासम्म हामी पुग्न सकौँला, त्यो एउटा शङ्काको विषयवस्तु भएको छ होइन। र खास गरी अहिले चाहिँ चीन र भारतले हाम्रो जुन सीमा मिचेर अथवा हाम्रो अस्मितामाथि चाहिँ तपाईँको चाहिँ धोका दिँदै हाम्रो अस्मिताको ख्याल नगरिकन उहाँहरूले आफ्नो व्यापार सम्झौता गर्नुभएको छ, हाम्रो जमिनमाथिबाट उहाँहरूले आफ्नो बाटो लैजाने भनेर हामीलाई व्यवस्था गर्नुभएको छ। यस्तो स्थिति एकातिर बनिरहेको छ अन्तर्राष्ट्रिय स्तरमा पनि भने राष्ट्रिय स्तरमा पनि हरेक पार्टीहरू एउटा आन्तरिक कलहबाट गुज्रिरहेका छन्। यहाँ चाहिँ गुट उपगुटहरूका बिचमा खिचातानीहरू चलिरहेको छ। त्यो चिजबाट चाहिँ एकीकृत समाजवादी पनि अछुतो देखिँदैन, किनभने काङ्ग्रेसमा पनि गुटको लडाइँ चलिरहेको छ, एमालेमा पनि गुटको लडाइँ स्पष्ट रूपमा देखिएकै छ र समाजवादीमा पनि त्यो कुरा छताछुल्ल भएर बाहिर आएको स्थिति छ। यस्तो खालको कमजोर अवस्था स्थितिबाट हामी अगाडि बढिरहँदाखेरि हामीले यो देशमा लोकतान्त्रिक राज्य व्यवस्था स्थापना गर्छौँ, जनतालाई राहत र न्याय दिन्छौँ, मुलुकको दिगो विकास गर्छौँ र समाजवादी व्यवस्थासम्म हामी लैजान्छौँ भनेर भन्न कसरी सकिन्छ? के त्यसलाई पब्लिकले विश्वास गर्न सक्लान्?
सबभन्दा पहिलो कुरा त के हो भने हामी समाजवादी व्यवस्थासम्म कसरी पुग्छौँ भन्ने कुरा हामीले प्रश्न हुनुपर्छ। पहिलो कुरा, अब आउँदो 84 सालको निर्वाचनमा एकीकृत समाजवादी पार्टीलाई बहुमत दिने, हाम्रो पार्टीले र संविधानको मर्म अनुसार हाम्रो चाहिँ संविधानले पनि समाजवादको परिकल्पना गरेको छ र हाम्रो पार्टीले त समाजवादी कार्यक्रम चाहिँ स्वीकृति नै गरिसकेको छ। हामी समाजवादको यात्रासम्म पुग्छौँ। पहिलो कुरा पुग्नको निम्ति जनताको मत चाहिन्छ। जनताको मत हामीले प्राप्त गरेपछि हामीले सरकारको नेतृत्व गर्छौँ, त्यसपछि गएर समाजवादी कार्यक्रम लागू गर्छौँ। र हामीले के गर्छौँ भने आज साँच्चै भन्नुहुन्छ भने हाम्रा उद्योग कल कारखानाहरू भएका पनि काहीँ निजीकरण भए र काहीँ बन्द भए, सबै चिज सरकारको पहुँचमा हुनुपर्छ। यो समाजवादी व्यवस्थामा सरकार बलियो हुन्छ, सरकार बलियो हुन्छ, जनता पनि बलियो हुन्छ। सरकार बलियो भने जनता बलियो हुन्छ। तर आज सीमित मान्छेहरू बलियो भएको छ। सीमित मान्छेहरूको, तपाईँले अघि नै भन्नुभयो, यो निश्चित मान्छेहरूको कब्जामा चाहिँ देशको अर्थतन्त्र पुगेको छ र त्यो पनि पूँजी मैले यसको अर्थ उद्योगी व्यापारी सबैको लगानी सही ढङ्गले उत्पादनको क्षेत्रमा यहीँ उद्योग कल कारखाना गर्नको निम्ति लगानी गर्नुपर्छ। तर भयो के भने दलाली पुँजीवादी व्यवस्थामा त्यो जुन चाहिँ व्यापारी उद्योगीहरू उद्योग गर्नेछन्, सामान अरू देशबाट किन्ने, बिचमा बसेर कमिसन खाने र जुन नागरिकलाई लिएर गएर त्यो बिक्री गर्ने र सबै मार्जती त्यो बिचमा खाएको सबै कसले बेहोर्ने भनेको उपभोक्ताले, जनताले बेहोर्ने, तल्लो वर्गले, जुन खालको एउटा परिस्थिति छ। त्यसकारण उत्पादनमा हामीले जुन समाजवादी व्यवस्थाले परिकल्पना गरेको, मैले शिक्षाको क्षेत्रमा हामी के गर्छौँ, स्वास्थ्यको क्षेत्रमा के गर्छौँ, उद्योगको क्षेत्रमा के गर्छौँ, कल कारखानाहरू चाहिँ हामी कसरी स्थापना गर्छौँ, नेपालमा रहेको पुँजीलाई विभिन्न खालका पुँजीपति वर्गहरू, मैले यसको अर्थ सबैलाई भनेको जुन देशको अर्थतन्त्रलाई तहस नहस बनाएर निश्चित मान्छेहरूको कब्जामा रहेको अर्थतन्त्रलाई धेरै मान्छेहरू आम नागरिकहरूको पहुँचमा हुने खालको परिस्थिति हामीले चाहिँ निर्माण गर्नुपर्छ। त्यो निर्माण गर्नको निम्ति चाहिँ जनतासँग हामीले अभिमत लिनुपर्छ र हामीले धेरै चिज प्राप्त गऱ्यौँ, तर हामीले जनतालाई दिनपर्ने विश्वासमा जुन जनतालाई पुर्याउन पर्ने जे जे चिजहरू थियो, जस्तै अब जुन सुशासनको कुरा, त्यो समाजवादमा मात्रै हुनसक्छ। न्यायालयको क्षेत्रको कुरा होला, सबै क्षेत्रको अहिले चाहिँ सुधार गर्नुपर्ने जरुरी छ। तपाईँले यसो हेर्नुभयो भने दशौँ वर्ष एउटा मान्छेले मुद्दा गर्छ, अदालतमा धाउँछ र ऊ मरेर उसको छोराको पाला, नातिको पालामा पनि मुद्दा चाहिँ नछिनिने अवस्था चाहिँ सृजना भएको छ। त्यसकारण त्यो सुशासन, त्यसलाई चाहिँ के खालको शासन भन्ने? एउटै पार्टीभित्रको पनि एउटालाई हटाएर, दलको नेता हटाएर अर्कोलाई मन्त्री मुख्यमन्त्री बनाउने हामीले चाहिँ देखिहाल्यौँ। एउटै दलभित्र पनि खिचातानी, म आफू कसरी सत्तामा पुग्ने, यो समाजलाई कसरी परिवर्तन गर्ने होइन कि म कसरी सत्तामा पुग्ने, यस्तो खालको चाहिँ काम गतिविधिले वास्तविक हामीले चाहिँ यो देशको समृद्धिको हामी सपना देख्दैनौँ।
तपाईँको अहिले परामर्श।